दोसर च्याप्टर
फोर्थ चैप्टर।
पढाइ पढ्न
भएको छैन?
त्यो बेला अन गरेको थिएँ, अन गरिदिएँ।
क्लास 12को सर्ट स्टोरीमध्ये एउटा अर्को नयाँ स्टोरी अ डिभोटेड सन पनि हो, जुन चाहिँ अनिता देसाईले लेखेको हुन्। र अनिता देसाई एउटा इन्डियन पोएट हुन्। उनी मात्र पोएट नभएर सर्ट स्टोरी राइटर र नोभेलिस्ट पनि हुन्। उनी धेरै कथा, कविता र नोभेलहरू लेखेकी छिन्, जसमध्ये अ डिभोटेड सन एउटा रियलिस्टिक स्टोरी हो, जुन इन्डियाको मिडल इन्डियामा चाहिँ मिडल क्लास फ्यामिलीको लाइफलाई चाहिँ देखाउन खोजेको छ। यसमा अनिता देसाई एउटा इन्डियन मदर र जर्मन फादर, उनको आमा इन्डियाबाट, के भन्छ अरे, जर्मनबाट हुनुहुन्थ्यो भने फादर चाहिँ इन्डियाबाट हुनुहुन्थ्यो है। उनको जन्मको कुरा चाहिँ 1937मा भएको थियो है। अनिता देसाईले यो devoted son Indian middle class फ्यामिलीको अवस्था कस्तो हुँदो रहेछ त्यसको बारेमा बताउन खोजेकी छिन्। यो कथाको मेजर क्यारेक्टरमा राकेश हुन्छ, वीणा हुन्छन्। वीणा जुन हुन्छन् राकेशको वाइफ हुन्छन्, वीणा राकेशको वाइफ हुन्छन् भने वर्मा राकेशको बुवा हुन्छ है, र उसको आमा हुन्छन् वर्माज वाइफ जुन छ नि, यानि कि वर्माको वाइफको नाम यसमा इन्क्लुड गरिएको छैन, मात्र वर्माको वाइफ छ है, राकेश मदर भनेर त्यहाँ इन्क्लुड गरिएको। र अर्को भाटिया जुन छ उसको नेबर हुन्छ, नाइबर छिमेकी हुन्छ। यसमा राकेश एउटा धेरै सिम्पल र धेरै नै मेहनती केटाको रूपमा देखिएको छ भने बिना एउटा आज्ञाकारी आइमाईको रूपमा देखेकी छिन् र त्यस्तै वर्माको आमा पनि एउटा आज्ञाकारी गृहिणीको रूपमा देखेकी छिन् भने वर्मा जुन छन् एउटा मेहनती बुवाको रूपमा देखिएका छन्। स्टोरीमा कसरी सुरु हुन्छ भन्दाखेरि बिहानै बिहानै राकेश बजारबाट न्युज पेपर लिएर आउँछ र न्युज पेपर हेरेर ऊ धेरै खुसी छ, किनभने त्यो न्युज पेपरमा उसले मेडिकलमा उसको नाम निस्केको थियो, जसले गर्दा ऊ धेरै नै खुसी थियो। अनि त्यो न्युज पेपर बुवा नजिक लगेर, बुवा चाहिँ घरको दैलोमा बसिरहेको हुन्छन् चेयरमा, अनि त्यहाँ लगेर चाहिँ न्युज पेपर हेराउँछ। त्यो हेरेर बुवाले भन्नुहुन्छ डिस्टिङसन ल्यायो भनेर उसले बुवाले भन्नुहुन्छ, खुसी हुनुहुन्छ। तर उसले के भन्यो भने टप लिस्ट, यानि इन्डियामै टप गरेको छु भनेर, पुरा देशभरिमै टप गरेको छु भनेर उसले भन्छ। त्यो हेरेर उसको बुवा चाहिँ धेरै नै खुसी हुन्छ। र अर्को कुरा के छ, त्यति पढे पनि ऊ आफ्नो बुवालाई चाहिँ ढोग्छ। त्यति पढे पनि के हुन्छ भने ऊ त्यति मेहनत गरे पनि पढे पनि एउटा राम्रो केटा भए पनि उसले के गर्छ भने बुवालाई ढोग्छ। त्यसले गर्दा अझ उसको बुवालाई चाहिँ आफ्नो छोराप्रति के हुन्छ, गर्व हुन्छ। र उसको यो खुसी चाहिँ छिमेकमा चारैतिर चाहिँ स्प्रेड हुन्छ, मतलब चारैतिर फैलिन्छ कि राकेश मेडिकल इन्ट्रान्समा चाहिँ राम्रो गरेको छ, जसले गर्दा जति पनि छर छिमेक छन्, गाउँको मान्छे छन्, सबजना एकदम यसलाई हर्षोल्लासको साथ मनाउँछन्, एकदम खुसी मनाउँछन्। लाग्छ कि कुनै पर्व मनाइरहेछ त्यस्तै चाहिँ उनीहरू पर्व मनाए जस्तो एकदम त्यो बेला सेलिब्रेसन गर्छन्। र सबजनाले के गर्छ भने केही न केही उसको लागि गिफ्ट लिएर आउँछ, कोही फाउन्टेन पेन लिएर आउँछ त कोहीले कसैले के लिएर आउँछ, र सबले केही न केही ल्याएर उसलाई चाहिँ गिफ्ट दिन्छन्। र त्यस्तै उनीहरूले हलुवा पार्टी गर्छन्, हलुवा बनाउँछन् र सबैलाई हलुवा बाँड्छन् र एकदम खुसी रङ जस्तो रङ खेलेको हुन्छ त्यस्तै सेलिब्रेसन उनीहरूले गरेको हुन्छ है। त यसरी उनीहरू यो खुसी एकदम हुन्छन्। राकेशले मेडिकलमा राम्रो गर्यो, त्यसपछि फेरि उसले चाहिँ अमेरिकामा पनि स्कलरसिपमा पढ्न एउटा मौका पायो। अमेरिकामा छात्रवृत्ति पायो, अमेरिकामा गएर पढ्नको लागि अमेरिका गयो र त्यहाँ पनि उसले पढ्यो, पढेर एकदम राम्रो गर्यो, त्यहाँ पनि टप गर्यो, जसले गर्दा त्यहाँ राम्रो हस्पिटलमा उसलाई चाहिँ अपर्च्युनिटी पायो, राम्रो अर्गनाइजेसनमा अपर्च्युनिटी पायो, जसले गर्दा ऊ धेरै इन्कम उसको हुन थाल्यो।
है। त्यहाँ पनि धेरै उसले पपुलरिटी, नेम र फेम गेन गर्न थाल्यो, नाम र प्रसिद्धि उसको हुन थाल्यो त्यहाँ अमेरिकामा। तर बुवा आमाको इच्छालाई मार्न नदिउँ भनेर बुवा आमाको एउटा अबिडियन्ट या एउटा आज्ञाकारी छोरा भएको कारणले गर्दा उसले के भन्यो भने, होइन, म आफ्नो गाउँ जान्छु र बुवा आमाले जससँग बिहे गर्न भन्छ त्यसैसँग बिहे गर्छु भनेर उसले निधो गरेको थियो र बुवा आमालाई चाहिँ सेवा गर्छु भनेर उसले त्यति राम्रो अपर्च्युनिटी, अवसरहरू जुन पाएको हुन्छ उसलाई अमेरिकामा, त्यो अवसर र त्यति इन्कम जुन थियो त्यो सब छोडेर आफ्नो गाउँ आउँछ। र गाउँ आएपछि उसको आमाले आफ्नो पसन्दको, उसको आफूले जुन केटी राम्रो लागेको थियो उसको आमालाई, त्यही केटीसँग बिहे गर्छु भनेर उसले भनेपछि आमा पनि खुसी हुनुहुन्थ्यो र आमाले जुन केटीलाई भन्नुभयो त्यही केटीसँग उसले बिहे गर्यो। जबकि त्यो केटी अनएजुकेटेड थिइन्, पढे लेखेकी थिएनन् र त्यतिकै मोटी पनि त्यस्तै थिइन्। त्यो केटी मोटी थिइन् र पढे लेखेको पनि त्यति थिएन है। तैपनि उसले के गर्यो भने आमाको कुरालाई लिएर, होइन, आमाले रेस्पेक्ट गरेको कारणले गर्दा उसले त्यो केटीसँग बिहे गर्यो। तर त्यो केटी हेर्नमा अलिकति मोटो भए पनि, अलिकति नराम्रो भए पनि त्यो केटी चाहिँ आमा बुवालाई, उसको आमा बुवालाई, राकेशको आमा बुवालाई धेरै नै मन पराउँथिन्। मतलब धेरै नै आदर सत्कार गर्ने, रेस्पेक्ट गर्ने, एउटा घरको लागि जस्तो आइमाई चाहिन्छ त्यस्तो आइमाई चाहिँ उनी बनेकी थिइन्। र हरेक रेस्पोन्सिबिलिटी जुन हुन्थ्यो नि, एउटा आइमाईको जुन रेस्पोन्सिबिलिटी, ड्युटी जुन हुन्छ नि, त्यो सब कुरा उनले कम्प्लिट गर्ने गर्थिन् है। जसले गर्दा राकेशको फ्यामिली एकदम राम्रो नै थियो। राकेश जब त्यहाँबाट आयो अमेरिकाबाट, यहाँ जुन अर्गनाइजेसनमा हस्पिटलमा लाग्यो त्यो सिटीमा चाहिँ एउटा राम्रो प्रसिद्ध नाम कमाएको एउटा डक्टरको रूपमा चिन्न थाल्यो है। र चाँडै नै त्यहाँको प्रशासनिक विभागको हेडको रूपमा आयो। त्यहाँ त्यो सिटीको, त्यो सहरको एउटा प्रशासनिक विभागको हेडको रूपमा चाहिँ ऊ देखिन थाल्यो। अनि उसले धेरै नै नाम कमाउन थाल्यो। पछि उसले आफ्नै क्लिनिक खोल्यो र आफ्नो क्लिनिक खोलेर चलाउन थाल्यो। त्यहाँ पनि उसले धेरैभन्दा धेरै पैसा कमाउन थाल्यो, आफ्नो गाडी पनि लियो, घरहरू भयो, सब कुरा भयो है। जसले गर्दा चाहिँ उसको फ्यामिलीहरू एकदम राम्रो थियो। अनि अचानक के हुन्छ भने उसको आमा एकचोटि बिरामी हुन्छन् र मर्छिन्। त्यो आमा बितेपछि के हुन्छ, बुवालाई पनि अलिकति तनाव हुन्छ, चिन्ता हुन्छ, जसले गर्दा बुवाको स्वास्थ्य पनि बिग्रेर जान्छ। अनि बुवाको स्वास्थ्य बिग्रेपछि बुवाको स्वास्थ्यलाई राम्रो गर्नको लागि राकेश के गर्न थाल्यो भने केही रेस्ट्रिक्सनहरू लगाउन थाल्यो है। केही रेस्ट्रिक्सन लगाउन थालेको, बुवा तपाईँले यो खानु पर्छ, यो खानु हुँदैन, यति बेला औषधि खानुपर्छ, त्यति बेला खानु हुँदैन भन्ने कुराहरू 50वटा रेस्ट्रिक्सन लगाउन थाल्यो है। उसलाई मिठो मिठाई खान पाउँदैन थियो, अहिले धेरै खानेकुराहरू खान पाउँदैन थियो, यो लिमिटेड मात्रामा मात्र खान पाउने है भनेर उसलाई रेस्ट्रिक्सन लगाउँदै गयो राकेशले। जसले गर्दा यो कुरा चाहिँ उसको बुवालाई नराम्रो लाग्यो। उसले चाहे जति खान पाइरहेको थिएन, त्यस्तै उसले जे जे कुरा मन परिरहेको थियो त्यो कुरा खान पाइरहेको थिएन। जसले गर्दा उसको बुवालाई नराम्रो लागेपछि उसले आफ्नो साथी भाटिया जुन थियो उसको नाइबर, त्यसलाई कम्प्लेन गर्थ्यो, हेर न मेरो छोराले मलाई यस्तो यस्तो गरिरहेछ भनेर है। बुवा यति नै मतलब उसको बुवा मिठाई खानको लागि मतलब उरसर हुनुहुन्थ्यो कि छोराको बच्चाहरू जुन हुन्थ्यो, ग्रान्डसन जुन थियो, उनीहरूलाई ब्राइब पनि दिन सुरु गरिदिएको थिए। मतलब घुसको रूपमा, बाबु म तिमीलाई पैसा दिन्छु, मेरो लागि जिलेबी किनेर लान भनेर त्यस्तो त्यस्तो पनि काम गर्न थाले उसको बुवाले है। अनि उहाँ बिस्तारै बिस्तारै के भयो, उहाँलाई पनि एकदम टेन्सन हुन थाल्यो कि मलाई 50 किसिमको रेस्ट्रिक्सन लागिरहेछ। अनि त्यो टेन्सन गर्दा बिस्तारै बिस्तारै के भयो, उनको स्वास्थ्य चाहिँ बिग्रिँदै गयो। जबकि राकेश क्लिनिक जानुभन्दा पहिला आएर चाहिँ बुवाको लागि चिया ल्याइदिने, बुवाको लागि न्युज पेपर पढिदिने, बुवालाई खाना दिने, फेरि क्लिनिकबाट आएपछि बुवालाई के कस्तो कुराहरू जरुरी पर्छ, के कस्तो जरुरी छ त्यो कुराहरू ल्याएर चाहिँ औषधि खुवाइदिने, फेरि बेलुका खाना खुवाइदिने, सब काम चाहिँ समय समयमा गर्थे। तैपनि बुवालाई चाहिँ त्यो कुराहरू नराम्रो लाग्थ्यो। उहाँलाई फ्रिडम पाएन, उहाँले खोजे जतिको खानेकुराहरू, जस्तो मनले इच्छाएको खानेकुराहरू नपाएको कारणले गर्दा अझ उनलाई चिन्ता हुन थाल्यो, उहाँलाई टेन्सन हुन थाल्यो। जसले गर्दा चाहिँ बिस्तारै बिस्तारै उहाँको स्वास्थ्य बिग्रिँदै गयो। अनि एकचोटि फेरि एकचोटि के भइरहेको थियो भने राकेश बुवालाई औषधि खुवाउन आएको थियो कि त्यो बेला चाहिँ भनाभन भयो। अनि त्यो बेला म मर्न चाहन्छु भनेर उसको बुवाले पनि राकेश वर्मा चाहिँ यो कुराहरू इच्छा प्रकट गर्छन्। अनि एक दिन त्यस्तै औषधि खाइरहेको बेला अचानक चाहिँ के हुन्छ, उनको मृत्यु हुन्छ। त यो स्टोरीमा यही देखाउन खोजेको छ कि एउटा सही छोराले आफ्नो बुवाको हरेक कुरा गर्न चाहन्छ, उसको लागि हरेक कुरा मिलाउन चाहन्छ, आफ्नो इच्छालाई चाहिँ मार्न चाहन्छ। यहाँ राकेशको अलिकति सेल्फिसनेस, स्वार्थीपना हेरे पनि त्यो स्वार्थीपना के को लागि हेरेको छ भने उसको बुवाको लागि।
है। र बुवा बुढो भएपछि के हुन्छ, मान्छे जति बुढो हुँदै जान्छ त्यति सानो बच्चा जुन हुन्छ नि त्यो बच्चाको रूपमा चाहिँ उनीहरू देखा पर्छन्। जसरी बच्चा इरिटेट हुन्छ, बच्चा चाँडै रिसाउँछ, झर्किन्छ, त्यस्तै मान्छे जति बुढो भएपछि के हुन्छ, चाँडै झर्किने, रिसाउने त्यस्तो हुन्छन्। त्यही भएर ओल्ड एजलाई सेकेन्ड चाइल्डहुड एज पनि भनिएको छ है। यही स्टोरीमा देखाउन खोजेको हो।